हेलो साथीहरू, नमस्ते सम्पूर्णलाई। आज म हजुरहरूको माझ फेरि पनि न्यू भिडियो लिएर आइसकेकी छु। आशा छ हजुरहरूले पहिलेको जस्तै माया गरिदिनुहुनेछ। आज म घरभन्दा थोरै बाहिर हिँडिरहेको छु डौरेको साग लिनलाई, तैपनि बजारमा आएको नभएर खोलामा टिप्न जाँदैछु। हजुरहरूले हेर्दै गर्नुहोला म कहाँसम्म जान्छु र के के गर्छु भनेर। हामी चाहिँ अब खोलाको नजिकै नजिकै आउनै लागेको, लगभग लगभग एक घन्टाको बाटो हिँडिसकेको हामीहरू। अब एक घन्टा जति बाँकी छ होला। अगाडि हाम्रो गाउँको दाइ दिदीहरू हिँड्दै हुनुहुन्छ अनि सानो सानो नानी बाबुहरू पनि आएको छ। अब यतातिर त जुकाहरू गडेउलाहरू पनि लाग्छ नि, सायद अहिले चाहिँ आएको छैन, अब बिस्तारै आउँछ। भर्खर भर्खर पानी पर्ने समय भएको छ, अब निस्किन्छ होला। अनि हेर्दै गर्नुहोस् है। के भन्छ यहाँनिर कस्तो खनेको बाटोहरू रहेछ। पहिले पहिले आउँदा चाहिँ यहाँ ठुलो जङ्गल थियो, बाटो पनि मसिनो थियो है। अहिले खनेर चाहिँ ठुलो बनाएको रहेछ। पिच त छैन तर बाटो मात्रै खनेको, अझ बाटो मिलाउँदै रहेछ रोड। यहाँ चाहिँ गाडीहरू आउँदैन, बाइक पनि आउँदैन, भर्खर मिलाउँदै रहेछ। यस्तो छ डाँडा पाखा, हेर्न सक्नुहुन्छ। म एक दुईचोटि आएको थिएँ पहिले पनि, अहिले चाहिँ धेरै फरक भएको रहेछ, पहिलेको जस्तो रहेनछ। यतातिर यस्तो छ हेर्नु, पुरा यो के भन्छ हुस्सु लागेर अँधेरो भएको छ। हुस्सु भन्छ कि के भन्छ, तपाईँहरू के भन्नुहुन्छ? यहाँ चाहिँ खनेर रोड खनेर हो कि यो गुफा गुफा मात्रै देखिरहेको छु मैले, पहिलेदेखि यस्तै त होइन कि जस्तो लागिरहेको छ। हेर्नु त कस्तो गहिरो गहिरो गुफाहरू रहेछ यहाँ। गुफा हो कि के हो यस्तो बुझ्नै सकिनँ मैले त, गुफा नै होला सायद। हेर्नु त यहाँभित्र के होला यस्तो, आम्बो मलाई त डर लाग्यो। यस्तो रहेछ, गहिरो रहेछ, अँधेरो भित्रपट्टि हेर्दाखेरि हेर्न सक्नुहुन्छ। ठुलो यो एउटा के भन्छ ओढार जस्तो छ, अनि त्यसमा चाहिँ मसिनो मसिनो ठुलो अँधेरो अँधेरो दुलाहरू छ, हेर्नुहोस् त यस्तो रहेछ यहाँनिर। यता पनि, यता झन् ठुलो रहेछ, यस्तो पनि हुँदो रहेछ। अनि यो रोड पनि आम्बो यहाँ त झन् कालो भित्रै भित्रसम्म गहिरो रहेछ। यहाँ त यहाँभित्र के पो लुकेको छ, आम्बा डर लाग्यो, म त जान्छु होला उतातिर। अब यस्तो भिर पाखाहरू छ हेर्नुहोस् त, यहाँनिर भिर छ यति ठुलो, यहाँदेखि लड्यो भने तलै गइन्छ। यस्तो छ डाँडा पाखा, हरियो डाँडा पाखा, वन पाखा। आज चाहिँ पानी परेको हुनाले खासै उज्यालो भएको छैन। पुरा उतातिर बजारबाट निस्किने बेलामा चाहिँ यस्तो थिएन, हुस्सु लागेको थिएन के अरे। यतातिर त हुस्सु लागेर अँधेरो भएको छ। तपाईँहरू के भन्नुहुन्छ होला खै हुस्सु? हामी चाहिँ हुस्सु भन्छौँ, एउटा कुहिरो पनि भन्छ कसैले, हामी चाहिँ हुस्सु नै भन्छौँ। हल्का मसिनो पानी पनि परेको छ, सिमसिमे पानी परेको छ अहिले। अघि चाहिँ ठुलो पानी परेको थियो। हेर्नु त कति अप्ठ्यारो अप्ठ्यारो बाटो, यहाँदेखि गाडीहरू मान्छेहरू लड्यो भने तल खोला पुगिनेछ। हेर्नुहोस् त कस्तो डाँडाहरू पखेराहरू। ल यता पनि रहेछ गुफा, गुफा जस्तै आयो फेरि पनि। यत्रो यत्रो पहाडहरू खनेर डोजरले बाटो रोड बनाएको छ, हेर्न सक्नुहुन्छ। यहाँ पनि यस्तो छ।
कति अँधेरो भएको रहेछ हो। भर्खरै 11 बजेको त छ नि, तर कस्तो रातै भइसकेको जस्तो देखाइरहेको छ। पुरा बादलले छोपिरहेको छ। आकाशमा गड्याङ गुडुङ पनि गरिरहेको छ। हामी चाहिँ जाने हो त्यो पारीको डाँडाभन्दा यतापट्टि जाने हो, त्यसको मुनि तल जाने हो। ओ त्यहाँ घर देखिएको छ नि, पाता लागेको घर हो, त्यसको उतापट्टि जानुपर्छ। यस्तो भएको छ आकाशभरि बादलै बादल। जुका पनि लाग्ने समय भइसकेको रहेछ। यहाँ चाहिँ बारीमा मकैहरू यस्तो छ। अहिले हेर्ने बेलामा चाहिँ मकै राम्रो छैन। यसलाई चाहिँ के भन्छ, कुटाएर मकैहरू कुटाउने भन्ने हुन्छ, गोर्ने भन्ने हुन्छ होइन। अनि कुटोले गोरेर गोडमेल गरेर पछि अनि अलिक ठुलो हुन्छ, अनि फेरि ढाल्नुपर्छ अरे। अनि ढालिसकेपछि त्यसपछि कति राम्रो हुन्छ मकै, यति धेरै फल्छ। अहिले हेर्दा चाहिँ सानो मसिनो त्यति राम्रो देखिएको छैन। हेर्नु त आकाशमा यस्तो भएको छ। अनि सगरले पनि सगर भनिरहेको छ। पानी चाहिँ ठुलै आउँछ होला जस्तो लागिरहेछ मलाई। अहिले झन् अँधेरो अँधेरो भइसक्यो। मौसम चाहिँ क्लियर छैन आज। अब हामी आइसकेको छौँ खोला नजिकै। ओ my God, यहाँ त खोला पो आएको रहेछ त, ठुलो खोला। अब यही खोलामा हामीले डौरेको साग टिप्ने भनेर आएको। यहाँ त पानी परेर ठुलो ठुलो खोला बगेको रहेछ। अब कसरी टिप्नु, खोलाको छेउछाउमै जान अप्ठ्यारो। ला पानी ठुलो परेको रहेछ यतातिर, यत्रो यत्रो खोलाहरू आएको रहेछ। अब हामी एकैछिन यहाँ वेट गर्छौँ, खोला सुक्यो भने हामी डौरे टिप्छौँ। हेर्दै गर्नुहोस् है त। दाईहरू साइड लाग्नुभएको छ, खोलाको छेउमा जानु हुँदैन भनेर। म पनि टाढैबाट भिडियो लिइरहेको छु। उहाँ दाईहरूले चाहिँ नदेखाउने भन्नुभएको छ, दाई दिदीहरूले। अनि बच्चा बच्ची कसैले पनि देखिन मान्नु भएन क्यामेराको अगाडि। हेर्नु त, यही हो हामीले डौरे टिप्ने भनेको। यस्तो छ बिजोग, पानी भल आएर सबै बर्बादै गरेछ त। हामी चाहिँ एक घन्टाभन्दा बेसी बसिसक्यौँ, झन् झन् ठुलो खोलाहरू आउन थाल्यो। अब चाहिँ हामी घरतिर फर्किने अवस्था आयो। त्यहाँदेखि हेर्नु भएको छ दाईहरू दिदीहरू, दिदीले भन्दै हुनुहुन्छ अब फर्केर जाऊँ, घरमा जान फेरि ढिला हुन्छ भन्दै हुनुहुन्छ। हामी चाहिँ फर्किन्छौँ होला, यो पानी चाहिँ सुक्दैन। पानी माथि साइडतिर चाहिँ ठुल्ठुलो परेको छ, अझै धमिलो धमिलो ठुलो ठुलो खोला बग्दैछ। हामी चाहिँ यत्तिकै फर्किने भयौँ। आज हामीले साइत पनि कस्तो साइत गरेर आएछौँ। ल हेर्न सक्नुहुन्छ, हेर्नु त पानी त ठुलो परेछ, धमिलो खोला बग्यो। अब हामी यस्तो खोलामा डौरेको साग टिप्न सक्ने छैन, नसक्ने अवस्था भयो, फर्किन थाल्यौँ। अब हामी फर्किन्छौँ यहाँदेखि। हामी फर्किसकेको फेरि उही बाटो भएर। यहाँ चाहिँ घाँस काट्न आउनुभएको रहेछ, पानी परिरहेको छ, घाँस काट्न आइरहनु भएको छ, गोठालाहरू पनि आउनुभएको छ। हरियो घाँसहरू भर्खरै पलाउन थालेको रहेछ, हेर्न सक्नुहुन्छ। हामी यही बाटो फर्किसक्यौँ। आज त्यत्तिकै आयौँ कि हामी त है, त्यत्तिकै घाम लागेको दिनमा आउनु पर्ने रहेछ, पानी परेको दिनमा आएर हामीले त सागै टिप्न पाएनौँ, त्यत्तिकै रित्तो हात लिएर फर्किसक्यौँ। ओ उताको पारीको गाउँतिर कति रमाइलो छ है, राम्रो छ। अनि कति यतातिर रमाइलो त रमाइलो छ, तर ठुलो ठुलो डाँडा पाखाहरू छ। घाँस काट्न जाँदा गाई बस्तु लिएर जाँदा एकदमै डर लाग्दो, लोटिन्छ कि भनेर।
अनि लड्यो भने, माथिबाट लड्यो भने एक्कासी तलै गइन्छ, बाँचौँला भन्ने आशै हुँदैन। यस्तो ठाउँ छ कि अप्ठ्यारो अप्ठ्यारो लास्टै। त्यही भएर म त बिस्तारै गएको। ल साथीहरू, हामी त घरमा आइसकेको, घरमा आएर पनि रेस्ट गरिसकेको। पानी यस्तो ठुलो परेको छ झन् अहिले त धन्न धन्न 5 बज्न लागिसकेछ हामी घरमा आउँदा। आज पानीले गर्दा लास्टै डिस्टर्ब गर्यो, एउटा सोचेको एउटा भयो, तैपनि ठिकै छ, केही छैन। अब नेक्स्ट डे जाने अनि टन्न साग लिएर आउने, रमाइलो गरौँला भनेर सोचेर गएको। बाटोमा चाहिँ पानी परेर बिजोग बनायो अनि साग टिप्न पनि पाएनौँ। ल साथीहरू, अहिलेसम्म बसेर साथ सपोर्ट गरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। बाई बाई साथीहरू।